नेपाली समाज एउटा नयाँ युगमा प्रवेश गरेको छ। यो सरकारको गठन सँगसँगै हामीले योभन्दा अगाडि ठुलो सङ्घर्ष गरेर राजनीतिक परिवर्तन गऱ्यौँ, राजनीतिक उपलब्धिहरूलाई संविधान मार्फत संस्थागत गऱ्यौँ। अब त्यो संविधानलाई क्रियान्वयनको प्रक्रियामा लगिराखेका छौँ। यो क्रियान्वयनको अर्थ हो राजनीतिक उपलब्धिलाई, राजनीतिक परिवर्तनलाई हामीले माध्यम बनाएर नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्नु वा समृद्धि हासिल गर्नु र त्यो समृद्धिको प्रतिफल आम जनतालाई पुर्याउनु, अर्थात् सामाजिक न्यायसहितको समृद्धि पनि हो, अथवा त्यसलाई हामीले समाजवाद उन्मुख समृद्धि पनि भनेका छौँ। अहिले त्यसको मुख्य लक्ष्य यो हो। यो लक्ष्य पुरा नगर्ने हो भनेदेखि खालि हाम्रो पार्टी वा हाम्रो सरकार मात्रै असफल हुँदैन, सिङ्गो नेपाल असफल हुने खतरा छ र नेपालमा ठुलो चाहिँ फ्रस्ट्रेसन पैदा हुन्छ र त्यो फ्रस्ट्रेसनले पैदा गर्ने भनेको राष्ट्रियतामाथि खतरा र प्रतिगमनको खतरा नै हो। त्यो दिशातिर देशलाई जान दिनु हुँदैन र हामी जान दिँदैनौँ। तर अहिले के यो अपेक्षा गरे अनुसार र यसले लक्ष्य राखे अनुसार काम भइरहेको छ त भन्दाखेरि यसले सकारात्मक पहलकदमी अगाडि बढाइराखेको छ, तर सन्तुष्ट भएर बस्ने स्थिति छैन। हामीले यसको कामलाई अझ बढी लक्ष्यमुखी, अझ बढी प्रभावकारी र परिणाममुखी बनाउन भने धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ।
भनेको यहाँ आफै पनि सरकारका काम कारबाहीबाट सन्तुष्ट हुनुहुन्न?
केही सकारात्मक पहलकदमी सरकारले गरेको छ, जस्तो नेपालको सन्दर्भमा स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्दै छिमेकी मित्र राष्ट्रहरूसँग नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र हितलाई केन्द्रबिन्दुमा राखेर सम्बन्ध स्थापित गर्न र त्यो आधारमा सम्बन्ध परिचालन गर्न यसले सफलता हासिल गरेको छ।